नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डको जन्म विक्रम सम्वत 2011 साल मङ्सिर 26 गते कास्की जिल्लाको ढिकुर पोखरी गाविस वडा नम्बर 2 लेवाडेमा भएको हो। पिता मुक्तिराम र माता भवानीको जेठो छोरा प्रचण्डले आफ्नो प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीमा नै लिनुभएको थियो। 2026 सालमा चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट एसएलसी उत्तीर्ण भई 2027देखि 29सम्म पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरी 2031देखि 33 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गर्नुभई एमपिएसम्मको अध्ययन गर्नुभएको छ। कक्षा 10मा अध्ययनरत हुँदा छविलाल दाहाल नाम परिवर्तन गरी उहाँले पुष्पकमल दाहाल नाम राख्नु भएको थियो। विक्रम सम्वत 2038देखि 63सम्म भूमिगत अवस्थामा रहँदा कल्याण, विश्वास, निर्माण र प्रचण्ड नाम रहेको थियो। हाल उहाँ आफू पुष्पकमल भन्दा पनि प्रचण्ड भनिनुमा नै गौरव गर्नुहुन्छ। विक्रम सम्वत 2019मा ढिकुर पोखरी 2बाट चितवन भरतपुरको शिवनगर गाविसमा बसाई सराई गर्नुभएका प्रचण्डले विक्रम सम्वत 2026 वैशाखमा सीता पौडेलसँग विवाह गर्नुभयो। उहाँका 3 छोरी र 1 छोरा छन्। उहाँ नारायणी विद्या मन्दिर मावि शिवनगर 2029 साल, डन्डा मावि नवलपरासी र भीमदोय मावि आरुघाट गोर्खा 2033देखि 35 सालमा अध्यापन गरी 2032 सालमा युएसएडमा सेवारत हुनुहुन्थ्यो। 2028 सालमा नेकपाको पुष्पलाल समूहमा पार्टीको सदस्यताबाट आफ्नो राजनीतिक जीवन प्रारम्भ गर्नुभएका प्रचण्डले बादल मित्र दवाडी, खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर 2031 सालमा मार्क्सवादी अध्ययन समूह गठन गर्नुभएको थियो। उहाँ 2034 सालको चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँ विक्रम सम्वत 2038मा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवक सङ्घको केन्द्रीय समितिको महासचिव भई 2040मा सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित हुनुभएको थियो। विक्रम सम्वत 2041मा नेकपा मसालको पाँचौं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो। 2042मा पोलिट ब्युरो सदस्य, 2046मा महामन्त्री र 2048मा नेकपा एकता केन्द्रको महामन्त्री हुनुभयो। यसैगरी 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलन पछिको बसेको तेस्रो विस्तारित बैठकपछि पार्टीको नाम फेरेर नेकपा माओवादी राखेपछि महामन्त्री हुनुभएका प्रचण्डले 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गर्नुभयो। 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलनबाट नेकपा माओवादीको अध्यक्ष हुनुभयो। विक्रम सम्वत 2058मा जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर रहनुभएका प्रचण्ड 2063 साल असार 2 गते बालुवाटारमा पत्रकार सम्मेलन गरी काठमाडौँमा भूमिगत जीवनबाट सार्वजनिक हुनुभएको थियो। 2065 साल साउनमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो। 2069 सालमा बृहत्तर लुम्बिनी विकास निर्देशक समितिको अध्यक्ष बन्नुभयो। 2069 सालमा हेटौडामा सम्पर्क राष्ट्रिय सम्मेलनबाट अध्यक्ष पदमा निर्वाचित हुनुभयो। 2070 सालमा विराटनगरमा सम्पन्न एकताको महाधिवेशनबाट पुनः अध्यक्ष पदमा निर्वाचित हुनुभयो। साथै उहाँ उच्च स्तरीय राजनीतिक समितिको संयोजकको भूमिका समेत निर्वाह गरिसक्नु भएको छ। अध्यक्ष प्रचण्डका नेपाली क्रान्तिका समस्या भाग 1, 2, 3, सांस्कृतिक कला र सौन्दर्य चिन्तन, प्रचण्डका छानिएका रचनाहरू खण्ड 1 र 2 तथा प्रचण्डका छानिएका सैन्य रचनाहरू लगायतका पुस्तक प्रकाशित छन्। उहाँ 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित हुनुभएको थियो। विक्रम सम्वत 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा उहाँ सिरा 5बाट निर्वाचित हुनुभएको थियो। संविधान सभाको दोस्रो निर्वाचन 2070मा सिरा क्षेत्र नम्बर 5बाट निर्वाचित पुष्पकमल दाहाल प्रचण्ड 2073 4 महिना 19 गते व्यवस्थापिका संसदमा 363 सदस्यको बहुमत प्राप्त गरी नेपाल सरकारको 39औं प्रधानमन्त्रीका रूपमा निर्वाचित हुनुभयो। 2074 मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट अध्यक्ष प्रचण्डले 48,276 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ।